कानुनले सबैलाई सम्मान गर्नुपर्छ भन्छ। म एउटा ट्याक्सी ड्राइभर, म बुटवलदेखि यहाँ छु दुर्गाजीको लागि, देशको लागि, देशको व्यक्तिहरूलाई। हाम्रो देशमा राम्रो होला, छोराछोरी पढाउँला, हाम्रो छोराछोरी विदेश नजाओस्, राम्रो भओस् भनेर देशको लागि दुर्गाजी अगाडि बढेर हामी लागेको। आज हामीलाई पीडा कति छ? आज हाम्रो बुवा जस्तो व्यक्तिलाई लगेर थुनिदिने, आज हामीलाई यहाँ बाटोमा सुत्ने बनाउने राज्य हो। राज्यलाई खबरदार, अब यो नगर्नुहोस्। जहिले जहिले सक्नुहुन्छ, जतिखेर सक्नुहुन्छ रिहा गरिदिनुहोस्। मैले सबैलाई न्यायालयलाई मैले इज्जत गर्छु, सम्मान गर्छु। तपाईँसित एउटा माग गर्छु, मेरो अध्यक्षलाई, हाम्रो अध्यक्षलाई रिहा गरिदिनुहोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद। यो मुठीले, यो दर्बिलो मुठीले तिम्रा ती फलामका किल्लाहरू भत्काउनेछ र त्यो किल्लाबाट तिमीलाई बाहिर ल्याएर टुई खेलमा लगेर खुट्टा ठाडो पारेर तिमी र तिम्रा मतियारहरूलाई कारवाही गर्न हामीलाई पनि आउँछ। अर्को एउटा गाना पनि यिनीहरूले गाउने गर्थे, महिलाहरूलाई उत्तेजित बनाउँदै। हामीलाई त कम्युनिस्टहरूले उत्तेजित बनाउन सिकाएको थियो, अहिले हामी पनि उनीहरूको यो भाषा प्रयोग गरिराखेका छौँ। कति बस्छौ दासी भई सोको सधैँ प्यासी बनेर, महिलाहरूलाई दासी बनेर नबस, तिम्रा हातमा लगाएका चुराहरू फुटाऊ। अब जन्जिरको चुरा लाउने स्थिति पनि हुन सक्छ, आऊ आन्दोलनमा भनेर महिलाहरूलाई चाहिँ उत्तेजित पार्न खोजिएको थियो। हामी त्यस बेला उत्तेजित भयौँ। हामी त्यस बेला साँच्चै नै यी कम्युनिस्टहरूले ठिक भन्दैछन् भनेर उनीहरूलाई हामीले सहयोग गर्यौँ, आन्दोलन गर्यौँ, भोट हाल्यौँ। तर कम्युनिस्टहरूले लुट्न मात्रै जानेको रहेछ, लुट्न मात्रै जानेको रहेछ। अब त्यो गरेर उनीहरूले अहिले भ्रष्टाचारी भए, कमिसनखोर भए, बिचौलिया भए, अनि उनीहरू ठुला नेता भए। यहाँ एउटा सानो कुरो गरौँ, यहाँ समय कम भएको कुरो पनि सुनिँदैछ। राजनीति भनेको यी बेमानहरूले कसरी गर्छन् भने राजनीतिको सम्बन्ध तीनवटा कुरामा हुन्छ। धनीको नोट, ध्यान दिएर सुन्नु होला, राजनीति तीनटा कुरामा हुन्छ, धनीको नोट, गरिबको भोट र मध्यम वर्गको सहयोग। मध्यम वर्गले सहयोग गर्छ, जो अलिअलि खाना लाउन पुग्ने खालका हुन्छन् तिनीहरूले त्यो नोट पनि ल्याउँछन् र भोट पनि लिन्छन्। र तीनटा कुरा, धनीको नोट, गरिबको भोट र मध्यम वर्ग चाहिँ त्यो सुकिलो वर्ग हुन्छ अलिकति, त्यसले चाहिँ के भने नोट र भोटको फ्युजन गराउँछ अनि राजनीति हुन्छ। अब दुर्गा प्रसाईको आन्दोलनमा नयाँ भोट मागिएको छ, नयाँ नोटको कारोबार छ। यो विशुद्ध अभियान हो। के को अभियान हो भन्दा राष्ट्र, राष्ट्रियता, संस्कृति र नागरिक बचाउको लागि यो अभियान हो। यस्तो विशुद्ध राजनीतिविहीन आन्दोलन गर्दा दुर्गा प्रसाईलाई लगेर थुनेको छ। यो हाम्रो कमजोरी नठानोस्। भोलि हामी दुर्गा प्रसाईलाई त्यो ठाउँबाट हिरासतबाट सकुशल निकालेर हामी अभियन्ताहरूले आन्दोलनको बलमा त्यो सम्भव छ, यो सम्भव छ। त्यस कारणले गर्दा यो कमजोरीको रूपमा दुर्गा प्रसाईलाई नलियोस्। दुर्गा प्रसाईको यहाँ फोटोमा कतै अस्ति मैले देखेको थिएँ, सिंह छ नि, सिंह हो। दुर्गा प्रसाई भनेको सिंहको अवतार, नरसिंह अवतार हो, नरसिंह अवतार। नरसिंह अवतार भएर दुष्ट हिरण्यकश्यपलाई समाप्त पारेको थियो, प्रहलादलाई बचाएको थियो। नरसिंह अवतार, दुर्गा भनेको नरसिंह अवतार हो। अहिले अब त्यसै कारण हामीहरूले हाम्रो अभियानमा बाघ भनेर त्यो दुर्गाको, त्यो नरसिंह अवतारको फोटो राखेका छौँ। अब म थोरै एक मिनट मात्रै। अहिले दसैँ आइराखेको छ, दुर्गा पूजाको कुरा छ। दुर्गा पूजा घर घरमा हाम्रो दुर्गालाई अब पुजिँदैछ। बेला आयो, तपाईँ हामी सबैले दुर्गा।
दुर्गालाई अवतारको रूपमा लिइन्छ। त्यस कारणले गर्दा अब हामी 9 दिनसम्म दुर्गाको पूजा गरेर यो भ्रष्ट सरकार, यो बिचौलिया सरकार, यसलाई सिद्ध्याउनका लागि हामी दुर्गालाई राम्रो ढङ्गले विधिपूर्वक पूजा गर्छौँ र यो भ्रष्ट सरकार सिद्ध्याउनका लागि हामी सबैले दुर्गाको पूजा गरेर यो आह्वान गर्छौँ। र दुर्गा पूजाको बेलामा ती नियथा, ती बिचरा पशु प्राणीहरूलाई किन पूजा गर्ने? हामीले यस्ता भ्रष्टाचारी, अपराधी, बिचौलिया, तस्करहरूलाई हामीले पूजा गरिराखेका छैनौँ। अब त्यो दिन नआओस् केपी सरकार, हामीले पूजा गर्ने दिन नआओस् तिमीहरूलाई। पक्कुको रागोले पूजा नगरेर अब तिमीहरूलाई पूजा गर्ने दिन नआओस्। त्यस कारणले गर्दा दुर्गा प्रसाईलाई अविलम्ब रिहाई गरियोस्। यदि गरिएन भने जहाँ आन्दोलन हुन्छ, जहाँ विद्रोह हुन्छ, त्यहाँ इन्कलाबको नारा लाग्छ। भन्छन् सबैले इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद। यो नारा लिएर पनि हामी आन्दोलनमा जाँदा, सडकमा जाँदा, विद्रोहमा जाँदा त्यो दिन तिम्रा दिनहरू सिद्धिनेछन्। यति भन्दै म आफ्ना भनाइहरू यही टुङ्ग्याउँछु। हस्त। यो मुठीले, यो दर्बिलो मुठीले तिम्रा ती फलामका किल्लाहरू भत्काउनेछ र त्यो किल्लाबाट तिमीलाई बाहिर ल्याएर टुँडिखेलमा लगेर खुट्टा ठाडो पारेर तिमी र तिम्रा मतियारहरूलाई कारवाही गर्न हामीलाई पनि आउँछ। अर्को एउटा गाना पनि यिनीहरूले गाउने गर्थे, महिलाहरूलाई उत्तेजित बनाउँदै। हामीलाई त कम्युनिस्टहरूले उत्तेजित बनाउन सिकाएको थियो, अहिले हामी पनि उनीहरूको यो भाषा प्रयोग गरिराखेका छौँ। कति बस्छौ दासी भई सोको सधैँ प्यासी बनेर, महिलाहरूलाई दासी बनेर नबस, तिम्रा हातमा लगाएका चुराहरू फुटाऊ। अब जन्जिरको चुरा लाउने स्थिति पनि हुन सक्छ, आऊ आन्दोलनमा भनेर महिलाहरूलाई चाहिँ उत्तेजित पार्न खोजिएको थियो। हामी त्यस बेला उत्तेजित भयौँ। हामी त्यस बेला साँच्चै नै यी कम्युनिस्टहरूले ठिक भन्दैछन् भनेर उनीहरूलाई हामीले सहयोग गर्यौँ, आन्दोलन गर्यौँ, भोट हाल्यौँ। तर कम्युनिस्टहरूले लुट्न मात्रै जानेको रहेछ, लुट्न मात्रै जानेको रहेछ। अब त्यो गरेर उनीहरूले अहिले भ्रष्टाचारी भए, कमिसनखोर भए, बिचौलिया भए, अनि उनीहरू ठुला नेता भए। यहाँ एउटा सानो कुरो गरौँ, यहाँ समय कम भएको कुरो पनि सुनिरहेछ। राजनीति भनेको यी बेमानहरूले कसरी गर्छन् भने राजनीतिको सम्बन्ध तीनवटा कुरामा हुन्छ। धनीको नोट, ध्यान दिएर सुन्नु होला, राजनीति तीनटा कुरामा हुन्छ, धनीको नोट, गरिबको भोट र मध्यम वर्गको सहयोग। मध्यम वर्गले सहयोग गर्छ, जो अलिअलि खाना लाउन पुग्ने खालका हुन्छन् तिनीहरूले त्यो नोट पनि ल्याउँछन् र भोट पनि लिन्छन्। र तीनटा कुरा, धनीको नोट, गरिबको भोट र मध्यम वर्ग चाहिँ त्यो सुतिलो वर्ग हुन्छ अलिकति, त्यसले चाहिँ के भने नोट र भोटको फ्युजन गराउँछ अनि राजनीति हुन्छ। अब दुर्गा प्रसाईको आन्दोलनमा नयाँ भोट मागिएको छ, नयाँ नोटको कारोबार छ। यो विशुद्ध अभियान हो। के को अभियान हो भन्दा राष्ट्र, राष्ट्रियता, संस्कृति र नागरिक बचाउको लागि यो अभियान हो। यस्तो विशुद्ध राजनीतिविहीन आन्दोलन गर्दा दुर्गा प्रसाईलाई लगेर थुनेको छ। यो हाम्रो कमजोरी नठानोस्। भोलि हामी दुर्गा प्रसाईलाई त्यो ठाउँबाट हिरासतबाट सकुशल निकालेर हामी अभियन्ताहरूले आन्दोलनको बलमा त्यो सम्भव छ, यो सम्भव छ। त्यस कारणले गर्दा यो कमजोरीको रूपमा दुर्गा प्रसाईलाई नलियोस्। दुर्गा प्रसाईको यहाँ फोटोमा कतै अस्ति मैले देखेको थिएँ, सिंह छ नि, सिंह, हो, दुर्गा प्रसाई भनेको सिंहको अवतार, नरसिंह अवतार हो। नरसिंह अवतार, नरसिंह अवतार भएर दुष्ट हिरण्यकश्यपलाई समाप्त पारेको थियो, प्रहलादलाई बचाएको थियो। नरसिंह अवतार, दुर्गा भनेको नरसिंह अवतार हो। अहिले अब त्यसै कारण हामीहरूले हाम्रो अभियानमा बाघ भनेर त्यो दुर्गाको, त्यो नरसिंह अवतारको फोटो राखेका छौँ। अब म थोरै एक मिनट मात्रै। अहिले दसैँ आइराखेको छ, दुर्गा पूजाको कुरा छ। दुर्गा पूजा घर घरमा हाम्रो दुर्गालाई अब पुजिँदैछ। बेला आयो, तपाईँ हामी सबैले दुर्गाको पूजा गर्छौँ, दुर्गालाई अवतारको रूपमा लिइन्छ। त्यस कारणले गर्दा अब हामी 9 दिनसम्म दुर्गाको पूजा गरेर यो भ्रष्ट सरकार, यो बिचौलिया सरकार, यसलाई सिद्ध्याउनका लागि हामी दुर्गालाई राम्रो ढङ्गले विधिपूर्वक पूजा गर्छौँ र यो भ्रष्ट सरकार सिद्ध्याउनका लागि हामी सबैले दुर्गाको पूजा गरेर यो आह्वान गर्छौँ। र दुर्गा पूजाको बेलामा ती नियथा, ती बिचरा पशु प्राणीहरूलाई किन पूजा गर्ने? हामीले यस्ता भ्रष्टाचारी, अपराधी, बिचौलिया, तस्करहरूलाई हामीले पूजा गरिराखेका छैनौँ। अब त्यो दिन नआओस् केपी सरकार, हामीले पूजा गर्ने दिन नआओस् तिमीहरूलाई। पक्कुको रागोले पूजा नगरेर अब तिमीहरूलाई पूजा गर्ने दिन नआओस्। त्यस कारणले गर्दा दुर्गा प्रसाईलाई अविलम्ब रिहाई गरियोस्। यदि गरिएन भने जहाँ आन्दोलन हुन्छ, जहाँ विद्रोह हुन्छ, त्यहाँ इन्कलाबको नारा लाग्छ। भन्छन् सबैले इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद। यो नारा लिएर पनि हामी आन्दोलनमा जाँदा, सडकमा जाँदा, विद्रोहमा जाँदा त्यो दिन तिम्रा दिनहरू सिद्धिनेछन्। यति भन्दै म आफ्ना भनाइहरू यही टुङ्ग्याउँछु। हस्त।
न्याय पनि भएको छ। विदेशमा अल्पत्र परेको फाँसीको फन्दामा दिएकोलाई नेपालमा झिकाउने के दुर्गा प्रसाद अपराधी हो? दुर्गा प्रसाद सुन तस्कर हो? होइन नि त। हो, त्यो काम गरेको भएर आज थुनेको नेपाल सरकारले। राम्रो काम गर्दाखेरि थुनिने, यहाँ सुन तस्कर गरोस् त, यहाँनिर बलात्कार गरोस्, 3-4वटा बिहे गरोस्, सरकारी ठगहरूलाई थुन्दैन यहाँ। दुर्गा प्रसाद जस्तोलाई त यहाँ छानी छानी लगेर थुन्छन्, घरमा चोर पसे जस्तो गरेर। चोर भन्छु म नेपाल प्रहरीलाई। तपाईँहरूलाई धिक्कार छ तपाईँहरू जस्तो प्रहरीहरूलाई। लाज लाग्दैन तपाईँहरू? त्यही आमाले जन्माएको छोरा हो तपाईँहरू, छोरी होइन। दुर्गा प्रसादको पक्राउ पुर्जी आउँदाखेरि पाँचौँ दिनपछि तपाईँले लगेर दुर्गा दाईलाई लगेर समातेर त्यहाँ थुनिरहेको छ। तपाईँहरूसँग नैतिकता छैन अलिकति पनि। दुर्गा दाई यस्तो त्यही सिभिल प्रहरी गएर दुर्गा दाई तपाईँलाई थुन्दैन, हामी छौँ तपाईँको लागि भन्दाखेरि तपाईँहरू आफै नै राजनीति गरेर दुर्गा दाईलाई समातेर लानुभयो।